हुन्छ, मण्डलीको प्रतिज्ञा हुन्छ अनि विश्वव्यापी मण्डलीको प्रतिज्ञा हुन्छ है। हामीले वर्षभरि याद गरेर यसको लागि प्रार्थना निरन्तरता गरिरहनुपर्छ। यो हाम्रो एउटा के हो, प्रभुको आज्ञा हो है। अनि प्रभुले हामीलाई चाहिँ यहाँ भन्नुभएको छ, किनकि हाम्रो नागरिकता स्वर्गमा छ। हाम्रो नागरिकता प्रभुले हामीलाई दिइसक्नु भएको छ, स्वर्गमा छ है, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बाटो हेर्दैछौँ। अब प्रभुले हामीलाई नागरिकता त दिइसक्नुभयो, तर हामी चाहिँ के मुक्तिदाता यीशु ख्रीष्टको के बाटो हेर्दछौँ है, बाटो, प्रभु आउनुहुने बाटो। अनि मलाई चाहिँ यहाँ के याद आयो भन्दाखेरि, बाटो भन्दाखेरि चाहिँ यहाँ धेरैवटा कुरा हामीलाई यहाँ प्रभुले दिइसक्नु भएको छ कि ढोका भन्ने बाटोले के बुझ्छ, एउटा ढोका पनि जस्तो होइन, बाटो ढोका एउटा के भन्छ परिचित जस्तो शब्द भन्छ नि होइन, परिचित क्या अब नजिकको शब्दहरू हो होइन। त्यो कारणले गर्दा अनि मलाई याद आयो त्यो बाटो एउटा ढोका होइन, हामी स्वर्गमा जानुपर्ने स्वर्गको नागरिकताहरू हामी है। तर अहिले हामी स्वर्गमा पुगेका छौँ, अहिले नै पुगेका छैनौँ, तर प्रभुले हामीलाई बाचा गर्नुभएको, प्रतिज्ञा दिनुभएको, यो दिन्छु भनेर है। अनि तर हामी के अहिले नै स्वर्गमा छैनौँ, हामी के कहाँ छौँ अहिले? हामी यही पृथ्वीमै छौँ, हामी संसारमै छौँ, शरीरमै छौँ। अब प्रभुले हामीलाई प्रतिज्ञा पनि दिइसक्नुभयो त्यो ठाउँमा जाने, तर त्यति दिन्छु भनिसक्नु भएको छ, तर हामीले के चाहिँ गर्नुपर्छ बिचमा अब प्रभु नआइन्जेलसम्म हामीले बाटो त हेरिरहेका छौँ, तर त्यो बाटो हेरिराख्दाखेरि प्रभुले अब हामी त्यो पर्खिरहँदाखेरि प्रभुलाई पर्खिन्जेलसम्मको त्यो समयहरू चाहिँ अब कस्तो प्रकारले बिताउने त हामीले होइन, त्यो बाटो हेर्दा, त्यो बाटोमा हिँड्दा कस्तो प्रकारले हामीले जीवनहरू बिताउनु पर्ने त, कि अब कस्तो खालको बाटोबाट हामी छिर्ने हो त, कस्तो खालको ठाउँबाट हामी जाने हो त, कुन प्रकारको जीवन जिउने हो त, कुन प्रकारले बस्ने हो त, कुन प्रकारले बोल्ने हो त, कुन प्रकारले खाने हो त, त्यो पनि हामीले के गर्नुपर्छ, बिचको त्यो बाटोलाई हामीले के गर्नुपर्छ, हामीले हेर्नुपर्छ। अनि त्यो कुरा के इम्पोर्टेन्ट पनि छ होइन। त्यो कारणले गर्दाखेरि यो ढोकाको कुरामा आउँदाखेरि चाहिँ हामीले दुई प्रकारको ढोका भनेर प्रभुले हामीलाई दिनुभएको छ होइन। एउटा ढोका कस्तो छ, साँघुरो, एउटा के छ, फराकिलो।
फराकिलो।
त्यसो भए दुई प्रकारको ढोका छ भने हामी दुई प्रकारको ढोका चाहिँ हामी यहाँ मत्तीमा पाउँछौँ होइन। मत्ती दुई प्रकारको ढोका, मत्ती 7:13 पढिदिनुहोस् त, मत्ती 7:13।
साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
हजुर हजुर है। त्यो कारणले गर्दाखेरि अब प्रभुको बाटो हेर्ने हामी छोरीहरू है, प्रभु आउनुहुँदैछ हामीलाई स्वर्गमा लानुको लागि, तर प्रभुले अहिलेसम्म लगी त हाल्नु भएको छैन, हामीलाई त्यो आश्वासन दिइराख्नु भएको छ कि प्रभुले पनि त चाहनुहुन्छ यो छोरीले राम्रो काम गर्छ कि राम्रो काम गर्दैन। अब सपोज हामी आफूले आफूलाई नै यहाँनिर चाहिँ के दिनु सक्छौँ, उदाहरण दिन सक्छ, किनभने अहिले हामी परदेशमा छौँ नि त होइन, हो कि होइन भन्नु त? हाम्रो छोराछोरीहरू, हाम्रो परिवार घरमा छ कि छैन उता? हामी यहाँबाट हामीले काम गरिरहेको छु कि हामीलाई यहाँनिर काम गर्नु सजिलो छ? छैन नि त होइन, हामीलाई काम गर्नु सजिलो छैन। त्यस्तै हाम्रो प्रभुलाई पनि हाम्रो मुक्ति, हामीलाई मुक्ति दिनु, स्वर्गीय नागरिकता दिनु सजिलो थियो? क्रुसमा चढ्नु सजिलो थियो प्रभुलाई? थिएन नि त क्रुसमा। त्यस्तै हो, हामीले जसरी दुःख यहाँनिर दुःख गरिरहेका छौँ, कसको लागि? हाम्रो छोराछोरी, हाम्रो परिवार होइन, हामीले के आफ्नो परिवारलाई सपोर्ट गरौँ, आफ्नो घर परिवार सपोर्ट गरौँ भनेर हामीले हेरेर, त्यस्तै प्रभुले पनि हाम्रो लागि के गर्नुभयो, दुःख गर्नुभयो। तर हाम्रो हृदयमा के छ, के छ त हाम्रो हृदयमा आफ्नो परिवारप्रति माया छ नि त होइन, प्रेम छ नि त। त त्यो कारणले गर्दा हाम्रो माया प्रेमको कारणले गर्दा हामीले यहाँ परदेशमा दुःख गरिरहेको छ, हामी आमा दिदी बहिनीहरू छोरीहरू भयौँ आफ्नो परिवारको लागि, आफ्नो वृद्ध अवस्थामा भएको आमा बाबाको लागि। तर उनीहरू घरमा छ, उनीहरू आफ्नो देशमा छ, आफ्नो ठाउँमा पढ्दैछ, उनीहरू काम गर्दैछ, तर उनीहरूले चाहिँ अब हामी भेट्ने दिनमा यहाँ कमाउँदै पठाउँदै गऱ्यौँ, तर उनीहरूले चाहिँ उता लापरवाही गऱ्यो भने हामी खुसी हुन्छौँ? हुँदैन नि त होइन। के हामीले यहाँबाट कमाउँदै पठाउँदै कमाउँदै पठाउँदै गऱ्यौँ, त्यहाँदेखि हाम्रो छोराछोरीहरू, हाम्रो के आफ्नो आमा बाबा, आफ्नो श्रीमान, आफ्नो के दिदीबहिनी जो चाहिँ हामीले यहाँबाट दुःख गर्दै माया देखाएर होइन उनीहरूलाई सपोर्ट गऱ्यौँ, तर उनीहरूले चाहिँ उता के प्रभुको सेवा पनि जाँदैन, के अरे उता आफ्नो खुसी गर्छ, हामीले भनेको पनि टेर्दैन भने के हामी गएर उनीहरूलाई फेरि पनि लु माया गरिबस्छौँ त, हामी पनि त एक दुई शब्द भन्छौँ, त्यसो नगर है, त्यसो गर्नु हुँदैन है, पहिलाको जस्तो विश्वास पनि गर्छ, हो कि होइन भन्नु त?
त्यस्तै हो नि त हामी पनि जबसम्म प्रभुले यति कलवरी क्रुसमा हाम्रो लागि दुःख भोग्नुभयो, हाम्रो लागि स्वर्ग पनि राखिदिनु भयो, अलरेडी सबै कुरा गरिदिइसक्नु भएको छ, तर प्रभुले के गर्नुहुन्छ हाम्रो लागि? जबसम्म हामी स्वर्ग छिर्दैनौँ तबसम्म त प्रभुले त हेरिराख्नु भएको छ नि त, हो कि होइन भन्नु त? तर हामीले कस्तो त्यो बाटोमा कस्तो खालको बाटोबाट जाने, साँघुरो बाटोबाट जाने कि फराकिलो बाटोबाट जाने, त्यो चाहिँ केमा भर पर्छ? हामी आफूमा भर पर्छ। हामी आमा दिदी बहिनीहरू भएर हामीले गर्नुपर्ने हाम्रो आफ्नो कर्तव्य त गरिरहेको छु होइन हाम्रो परिवारप्रति, तर हाम्रो परिवारप्रति भर पर्छ उनीहरूले कस्तो प्रकारले गरिरहेको छ होइन, कि उनीहरूले राम्रोसँग पढिरहेको छ, उनीहरूले राम्रोसँग काम गरिरहेछ, उनीहरूले सेवा सङ्गति निरन्तरता गरिरहेको छ, हामीलाई कति खुसी लाग्छ होइन, हो कि होइन भन्नु त? उनीहरूप्रति हाम्रो विश्वास पनि बढ्छ। तर उनीहरू चाहिँ उता लापरवाही गर्ने, पठाइदिएको पैसा जाँड रक्सी तास जुवा खेल्ने, नराम्रो नराम्रो काममा हिँडेर हामी खुसी हुन्छौँ? हुँदैन। त्यस्तै प्रकारले यो प्रभुको वचन, परमेश्वरको यो वचन चाहिँ के हो? हामीलाई यसो गर्नु है भनेर हामीलाई के प्रभुले प्रेम गर्नुभए तापनि यो वचन चाहिँ यसो गर्नु है भनेर छोडिराखिदिनु भएको छ, हो कि होइन भन्नु त? यो अब यो प्रभु परमेश्वरले लेखेको यो वचन हामीले पालन गर्नुपर्छ कि पर्दैन त? पर्छ। त्यसो भए यो प्रभुको वचन छोडिराखिदिनु भएको, लेखिदिनु भएको, यहाँनिर हामीले गर्नुभएको, यहाँ हामीले लापरवाही गऱ्यौँ भने चाहिँ एक दिन हामी गएर के हुन्छ, हामी के अरे स्वर्गमा हामी पस्नु पाउँदैन हामीले जब लापरवाही गर्छौँ। कतिजना हामी अहिलेको समयमा देख्छौँ पनि होइन, विदेशमा छ परिवार तर उता आफ्नो घरमा लापरवाही गरेर कति लफडा भएको कुराहरू हामी देख्छौँ पनि होइन। त्यस्तै हामी पनि परमेश्वरले यो राखिदिनु भएको यो वचनहरू चाहिँ हामीले है लापरवाही गर्नु हुँदैन। हामीले जति पनि प्रभुले दिनुभएको छ वचनहरू लेखेर राखिदिनु भएको छ, सङ्गतिद्वारा है हामीले सुन्दै जान्छौँ, त्यो वचनहरू चाहिँ हामीले पालन गर्दै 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 जानुपर्छ। अनि त्यो तर त्यो ढोका दुई प्रकारको ढोका छ, जुन हामी बाटोको कुरा गऱ्यौँ होइन, परमेश्वरले हामीलाई के यहाँनिर के भन्नुभएको छ भने यीशु ख्रीष्टको बाटो हेर्नेहरू हामी, अनि त्यो बाटो हेर्दाखेरि हामीले बाटो चाहिँ पर्खिरहेका छौँ। अनि त्यो बाटोको हामी पर्यायवाची शब्द अथवा त्यो बाटो चाहिँ ढोकाको याद आएपछि त्यो ढोका चाहिँ दुई प्रकारको ढोका छ। त्यो ढोका चाहिँ कस्तो रहेछ, एउटा साँघुरो अनि एउटा फराकिलो। तर हामीलाई चाहिँ प्रभुले केसँग उयो गर्नुभएको छ, 14लाई पनि पढिदिनुहोस् त।
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेटाउने थोरै हुन्छन्।
हजुर हजुर है। अब चाहिँ तब जब हामी विश्वास गऱ्यौँ, विश्वास गरेपछि कतिपय समस्याहरू आउँछ होइन, कतिपय के बिरामी अवस्था आउँछ, तर हामीले विश्वास गर्नुभन्दा अगाडि चाहिँ हामी सोच्छौँ होइन सजिलो हुन्छ है, तर जब विश्वास गर्छौँ हामीलाई बाटो साँघुरो हुन्छ, अप्ठ्यारो हुन्छ, तर त्यति बेला चाहिँ हामी के छोड्नु चाहिँ हुँदैन प्रभुले। के त्यो कारणले गर्दाखेरि हामीलाई प्रभुले यो भनिराख्नु भएको जीवनमा के जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यही कारणले गर्दा त हामी यहाँ सेवामा बस्दाखेरि हामीलाई है के हुन्छ, शरीर भारी हुन्छ होइन। किन के को कारणले गर्दा हामी भारी भएको? किनभने हामी अझै पनि संसारमा छौँ, शरीरमा छौँ, धेरै गाह्रो हुन्छ। तर पनि हामीले के हामी तर पनि सेवामा बस्नु चाहिँ हामी छोड्नु हुँदैन है। हामी कोसिस चाहिँ के गर्नुपर्छ, जारी राख्नुपर्छ, निरन्तरता हामी सेवामा बसी नै रहनुपर्छ। अनि तर कस्तो हुन्छ अरे, अर्को बाटो चाहिँ फराकिलो बाटो, साँघुरो ढोकाभित्र, फेरि म 13लाई पढ्दैछु, साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन् है, धेरै हुन्छ। यसको मतलब के हो भने फराकिलो बाटो, अब हाम्रो यहाँनिर हो भने चाहिँ हामी यहाँ परदेशमा भएको छोरीहरूको लागि हो भने चाहिँ फराकिलो बाटो भनेको चाहिँ कस्तो हो भने हामी ड्युटी गऱ्यो है, आफ्नो ड्युटी गरिसकेपछि हामीलाई के हुन्छ, छुट्टी हुन्छ। हाम्रो छुट्टी भएपछि हामी के त्यत्तिकै सुतेको जस्तो, अब निन्द्रा पुगिन्जेल सुत्यो, अनि फेरि निन्द्रा पुगेर उठेर के फेरि ड्युटी गयो आयो, त्यति गऱ्यो भने त हामीलाई सजिलो हुन्छ नि त होइन, फ्रेस पनि हुन्छ, शरीर पनि दुख्दैन। तर हामी के, तर पनि हामी यहाँनिर निन्द्रा नपुगी नपुगी भए तापनि हामी सङ्गतिमा आइरहेको हुन्छौँ। त्यो चाहिँ के हो फेरि साँघुरो हो। किन भन्नु त, हामीलाई निन्द्रा पुगिन्छ, सुत्नु पाउँदैन परदेशमा, तर पनि हामी सेवा के भइरहेको हुन्छ, हामी आइरहेको हुन्छौँ। कोही बेला बिरामी अवस्थामा हुन्छ, तर पनि के हामी विश्वासीहरू हस्पिटल नगएर हामी सेवामा आउँछौँ होइन, बिरामी भए तापनि। त्यो के हो? साँघुरो ढोका हो। त्यहाँबाट छिर्नेहरू को हो? हामी स्वर्गमा पस्छौँ एक दिन। तर म बिमारी छु, मलाई समस्या छ भनेर सेवा नहिँडिकन आफ्नो बाटो आफ्नो खुसी जता मन लाग्यो त्यतै जाने, जता जे गर्नु मन लाग्यो त्यही परमेश्वरको वचन बिना हामीले हिँड्यौँ भने चाहिँ के हो? फेरि त्यो के हो?
फराकिलो
फराकिलो बाटो। अब हामी बुझ्यौँ नि होइन? अब हामी कपर्नहुममा भएका अब छोरी आमा दिदी बहिनीहरू अब हामी कस्तो बाटो हिँड्नु पर्ने रहेछ?
साँघुरो बाटो।
साँघुरो बाटो। हामी संसारको मान्छेलाई हेरेर संसारले जसो गरे हामी त्यसै गर्नुहुन्छ त अब हुँदैन। अब हामी जान्यौँ होइन? अब त्यो कारणले गर्दाखेरि प्रभुले हामीलाई यो रिफ्रेसमेन्ट दिइराख्नु भएको, यो वचन नजानेको त होइन, होइन? हामी उता आफ्नो घर मण्डलीमा हुँदाखेरि पनि यो वचन त हामी के हो, जानेकै हो, बुझेकै हो, तर हामीलाई रिफ्रेसमेन्ट चाहिँ चाहिन्छ। के हो रिफ्रेसमेन्ट भनेको? फेरि पनि दोहोऱ्याउँदै रिफ्रेस गर्दै। हाम्रो भाइले पनि भन्नुभएको थियो नि होइन, हाम्रो पौल श्रेष्ठ भाइले पनि उनीहरूलाई चाहिँ दिनै पछि त्यो फायरको बारेमा के ट्रेनिङ दिन्छ भनेर भन्नुहुँदै थियो क्या। एभ्रिडे फायर ट्रेनिङ चाहिँ एभ्रिडे हुन्छ अरे उनीहरूको। अब त्यो के भन्छ फायरको, अब फायर त जतासुकै त लाग्दैन, अनि एभ्रिडे फायर ट्रेनिङ हुन्छ अरे दिनै पछि सुन त्यो अगाडि त्यो ब्रिफिङको टाइममा चाहिँ। अनि उनीहरू त्यो एक दिनै पछि फायर ट्रेनिङ भएको कारणले गर्दा अब कतै उनीहरूको कम्पनीमा आगो लाग्यो भने मान्छे मर्दैन नि त होइन। तर अस्ति यहाँनिर हाम्रो के भएछ, हाम्रो यहाँ छिमेकीमा त्यसमा के न के थिएन, त्यहाँ फायरको के थिएन, ट्रेनिङै थिएन। मैले फायर एक्सटिङ्ग्विसर त देखेँ, अहिले पनि तपाईँहरू यताबाट निस्केर त्यो पकला साइडमा जानुभयो भने त्यहाँ फायर एक्सटिङ्ग्विसर त्यहाँनिर 5वटा कि 6वटा राखिरहेछ, आज पनि छ, मैले अघि बिहान हेरेको मैले है। त्यो चाहिँ किन भन्दाखेरि उनीहरूको त्यहाँनिर के सेफ्टी ट्रेनिङ थिएन। फायर एक्सटिङ्ग्विसर त छ, त्यसको मतलब के हो, हाम्रो साथमा त बाइबल छ, हामी जता जान्छौँ हामी साथमा के बाइबल त राख्छौँ होइन, तर हामीमा के हुनुपर्ने रहेछ, एभ्रिडे के हुनुपर्छ, एभ्रिडे ट्रेनिङ हुनुपर्छ। त्यो कारणले गर्दा हप्ताभरिको सेवाकाई के रहेछ त हाम्रो यो आत्मिक जीवनको लागि? ट्रेनिङ अनि रिफ्रेसमेन्ट, जसले चाहिँ हाम्रो वचनलाई ताजा बनाउँछ, एभ्रिडे ताजा बनाउँछ अनि हाम्रो दिमागमा रहिरहन्छ। अनि हामी त्यो भुल्नदेखि हामी जान्छौँ वचन, प्रार्थना, सङ्गति होइन। हामी त्यो भएर हप्तैभरि सेवाकाई भइबसेको कारण के हो, त्यही हो। तर हामी के सानो सानो कुराले हामी लापरवाही चाहिँ हामीले के गर्नु, सङ्गतिलाई हामी लापरवाही गर्नु हुँदैन। हामी जस्तो सुकै भए तापनि साँघुरै ढोकाबाट हामी छिर्ने कोसिस चाहिँ हामी सधैँभरि गर्नुपर्छ। किनकि यदि के हामीले त्यो कोसिस गरेनौँ भने हामी चाहिँ यहाँनिर के प्रभु प्रभु मात्रै भने जस्तो हुन्छ। किन त्यही कारणले गर्दा 17लाई पढिदिनुहोस् त, यही मत्ती 7:17लाई।
यही प्रकारले हरेक असल रुखले हरेक फल फलाउँछ, तर बिग्रेको रुखले खराब फल फलाउँछ।
हजुर है, अनि 18 पनि।
असल रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेको रुखले असल फल फलाउन सक्छ।
हजुर है। अनि यहाँनिर कति राम्रो वचन लेखिदिनु भएको छ है। किनकि हामी विश्वासी भनेर मात्रै हुँदैन नि त खासमा। के कारणले गर्दाखेरि हामीलाई हाम्रो चाहिँ प्रभुले के हेर्नुहुन्छ भन्दा हाम्रो भित्री आत्मिकी आत्मा हेर्नुहुन्छ। आत्मामा चाहिँ कसरी चाहिँ प्रभुलाई पक्रेर राखेको छ यो छोरीले भनेर प्रभुले चाहिँ के हेर्नुहुन्छ, प्रभु भित्री हेर्दै, प्रभुले बाहिर कहिल्यै हेर्नु हुँदैन। हामी विश्वासी भएर त्यो बाहिरको के नहुने नहुने कुराहरू नहेर्दा पनि हुन्छ, तर हामीले के भित्री आत्मिकी भन्नुको मतलब के प्रभुको वचनलाई चाहिँ के गरेको हुनुपर्छ हामीले, हजुर
भित्री मनमा राखेको हुनुपर्छ।
राखेको हुनुपर्छ। अनि हामीले प्रभुको वचनलाई पालन पनि गरेको हुनुपर्छ। हामी के यहाँनिर सेवामा मात्रै वचन सुन्यो अनि सेवा घरको ढोकादेखि बाहिर गएपछि आफ्नै परमेश्वरको वचनदेखि बाहिर आफ्नो लापरवाहीमा चाहिँ हिँड्नु हुँदैन है। त्यसको मतलब हामी त्यही हो, साँघुरो ढोका भनेकै त्यही हो नि त होइन, हो कि होइन भन्नु त, साँघुरो ढोकै त्यही हो। त्यो कारणले गर्दा हामीमा सधैँभरि रिफ्रेसमेन्ट चाहिँ हुनुपर्छ। परमेश्वरको वचन के हो, यो कुरा ठिक हो, यो कुरा ठिक होइन भनेर परमेश्वरको वचन चाहिँ के गर्नुपर्छ, बुझेको हुनुपर्छ। किनकि पढ्नु त सबैले पढ्छ, प्रभुलाई नपाएको मान्छे, विश्वास नगर्ने मान्छेले पनि यो वचनलाई पढेको हुन्छ है। किनकि उनीहरूले कहाँनिर चाहिँ यो झुटो छ त्यसलाई पक्रेर चाहिँ म यो क्रिस्चियनलाई चाहिँ म तल झार्छु भनेर उनीहरूले पढिरहेको हुन्छ वचन। हामीभन्दा ज्यादा पढे पढे खोजिरहेको हुन्छ, कहाँनिर चाहिँ उयो छ, घटी कमी छ, कहाँ चाहिँ त्रुटि छ, उनीहरूले खोजिरहेको हुन्छ। त्यो कारणले गर्दा हामी त्यो के वचन पढ्ने मात्रै होइन, तर के पनि हुनुपर्छ, हामी पालन पनि गर्ने हामी हुनुपर्छ। त्यही कारणले गर्दा यहाँनिर मैले अघि भर्खर 17 पढेको, यही प्रकारले हरेक असल रुखले असल फल फलाउँछ, तर बिग्रेको रुखले खराब फल फलाउँछ। अब यसमा पनि धेरै अर्थ जान्छ है। यहाँ हरेक फुलले असल फल फलाउँछ, किनभने हामी सानोमा सुन्थ्यो कि सुन्थेन, हामी प्रभु नपाएकै बेलामा भए तापनि, हामीले प्रभुलाई विश्वास नगरेको बेलामा भए तापनि, अनि हामी के सानो बालकको अवस्थामा भए तापनि के अरे उखान स्कुलतिर पनि अनि के पढ्थ्यो भन्थे, पढ्थ्यो भन्यो भने के अरे हुने बिरुवाको चिल्लो पात, अन्त अर्को
नहुने बिरुवाको फुस्रो पात।
हजुर है, त्यही नजिकै हो यो, त्यस्तै हो। त्यो कारणले गर्दा हामी विश्वासी है, प्रभुलाई पाएको छोरीहरू आमाहरू भएपछि चाहिँ हामी के असल फल फलाउने असल रुख नै हामी हुनुपर्छ है। हामीले त्यो चाहिँ कसरी थाहा पाउँछ भने हाम्रो के बानी परमेश्वरको आज्ञा पालन गरिरहेको छ कि फेरि छट्टु हुनु हुँदैन नि, थाहा छ, चट्टु छट्टु उपर छट्टु भन्ने कथाहरू हामीले उहिले पढेको थियो नि त होइन। हामी विश्वासी भएर कहिल्यै पनि चट्टु छट्टु उपर छट्टु भन्ने हामी कहिले पनि गर्नु हुँदैन है। हामी सधैँभरि कस्तो हुनुपर्छ, परमेश्वरको आज्ञा पालन गर्ने है। हामी जुनै पनि ठाउँमा रहौँ, चाहे के परमेश्वरकै आज्ञा पालन गरेको, के परमेश्वरकै आज्ञा पालनभित्र बसेको, त्यही हामी हुनुपर्छ। त्यो कारणले गर्दा त्यो रुख पनि असल फल फलाउने रुख भने चिनियो नि त होइन, हो कि होइन भन्नु त? हामी देश चेन्ज गर्यो भन्दामा मान्छे पनि चेन्ज हुनु त भएन नि त होइन, हो कि होइन भन्नु त? किनकि परमेश्वर त एउटै हो नि त। प्रभुले त ठाउँ ठाउँमा के गर्नुभएको हामीलाई, के भन्छ, परमेश्वरले हामीलाई के को लागि सृष्टि गर्नुभएको होला? म सधैँ क्वेसन गर्नु मन लाग्छ यो चाहिँ
आफ्नै महिमाको निम्ति।
प्रभुको महिमाको निम्ति हो भने अब हामीले स्त्री जाति परमेश्वरलाई चिनेको जन भएपछि हामीले परमेश्वरको महिमा गर्नुपर्छ कि हामीले के भन्छ, हामीले आफूले आफ्नै महिमा गर्नुपर्छ?
परमेश्वर।
हजुर, अब जहाँ खुसी लाग्यो है, यो के कन्फर्मेसन गर्नु थियो र प्रभुले आशिष दिएका हुन् है मेरो बहिनीहरूलाई दिदीहरूलाई। साँच्चै है प्रभुले जबसम्म प्रभुको आगमन हुँदैन तबसम्म के हाम्रो दिदी कफर्नहुम भएका दिदी बहिनीहरूले कसको महिमा गरेका हुन्? परमेश्वरको है। कोही साथीले जेसुकै भनोस् है, के भन्छ अरूले जेसुकै भनोस्, तर हामी के परमेश्वरको अगाडि चाहिँ के हुनुपर्छ, हामी विश्वासयोग्य, आज्ञा पालन गर्ने अनि के असल फल फलाउने छोरीहरू भएपछि जब पनि एउटा डर हुँदैन कि जब पनि प्रभु आउनुहुन्छ लगिहाल्नुहुन्छ नि त। एउटा के हुन्छ हामीलाई आनन्द भन्ने हुन्छ, त्यो आनन्द चाहिँ भित्री आनन्द हुन्छ है। त्यो कारणले गर्दा हामी छोरीहरू असल फल फलाउने छोरीहरू हुनुपर्छ। किनकि 18 भनेको छ, असल रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेको रुखले नै असल फल फलाउन सक्छ। प्रभुले यहाँनिर भनिसक्नु भएको छ है, वचनमै भन्नुभएको छ, यो कुनै उखान होइन होइन। मैले अघि त्यो उखानहरू यस्तो पढेको भनेर एउटा रियलाइज मात्रै गरेको, त्यो पहिलाको कुरा, तर परमेश्वरले यहाँनिर सर्लक्कै भनिदिनु भएको छ है। हामीले खालि परमेश्वरकै आज्ञा पालन गर्ने हो, निरन्तरता, बिहान होस् बेलुका होस् हर घडी समय होस्, हामीले खालि के गर्नुपर्छ, परमेश्वरकै वचनलाई याद गर्ने, पढ्ने, प्रार्थना गर्ने गऱ्यौँ भने हामीलाई के त्यतिकै पनि प्रभुकै मात्रै काम गर्नु मन लाग्छ है। तर हामी के परमेश्वरको वचनदेखि चाहिँ हामी टाढा हुन थाल्यौँ, परमेश्वरको वचन पढ्दा अल्छी लाग्छ भने हामी के परमेश्वरकोले के भन्नुभएको छ त्यो कुरालाई हामी याद गर्नु सक्दैनौँ, अनि हामी के गरी पठाइहाल्छौँ, बिर्सी पठाइहाल्छौँ। अनि मलाई 19 पढिदिनुहोस् त स्पष्ट प्रकारले।
असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फ्यालिन्छ।
हजुर हजुर है। त्यो कारणले गर्दा असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ भनेपछि यो आगो भन्ने चाहिँ कहाँ हुन्छ? हाम्रो आत्मिकी कुरामा यहाँ वचनमा आगो कहाँ हुन्छ?
जिब्रोमा।
आगो हो, नरकको आगो हो क्या यो आगो, हाम्रो नरकको आगो हो। किनभने अलिअलि क्वेसन एन्सर चाहिँ गर्नैपर्छ, किनभने कतिवटा कुरा बुझेको हुँदैन। त्यो आगो चाहिँ नरक हो है। नरकमा भनेपछि हामीले असल फल फलाएनौँ भने हाम्रो जीवनभरि हामीले सेवा गऱ्यौँ, हामीले सङ्गति गऱ्यौँ है, हामी के भन्छ सबै कुरा छौँ, तर हामीले परमेश्वरको कामको त्यो फल हुन्छ, त्यो फल चाहिँ हामीले फलाएनौँ भने हामी कहाँ पुग्ने रहेछौँ त?
नरकमा।
नरकमा। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ प्रभुले जुनै ठाउँमा राख्नुभएको होस्, चाहे है हामी गएर पर्खिनु है, म पानी खान्छु, ड्राई पो भएछ। चाहे हामी गएर माथि सोलुखुम्बुको टुप्पो गाउँमा होस्, प्रभुले हामीलाई राख्नुहोस्, हामीले प्रभुलाई कम्प्लेन नगरिकन परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ। चाहे हामीलाई संसारको सबैभन्दा नामी देशमा लगेर प्रभुले हामीलाई त्यहाँ राख्नुहोस्, के गर्नुपर्छ? हामीले परमेश्वरकै आज्ञा पालन गरेको हुनुपर्छ। चाहे हामीलाई लगेर आफ्नै जन्मथलो होइन, आफ्नै माइत घरमा लगेर किन प्रभुले नराख्नुहोस् होइन, हामीले के गर्नुपर्छ? परमेश्वरकै आज्ञा पालन गरेको हुनुपर्छ। त्यो कारणले गर्दा किनकि मैले किन भनेको भने हामी परदेशमा छौँ नि त होइन, हामी परदेशमा भएको छोरी आमाहरू हो नि त होइन। हामी के गर्नुपर्छ अब परदेशमा?
परमेश्वरको
परमेश्वरको आज्ञाभित्र बसिरहेको हुनुपर्छ है। किनकि प्रभुले फल नफलाउनेलाई चाहिँ आगोभित्र फालिदिनुहुन्छ भनेपछि यो हामीले के गर्नु पर्यो? सेवा सङ्गति के को लागि राखिएको? आत्मामा रिफ्रेसमेन्ट हुनु पर्यो नि त। हामीले पहिला हाम्रो मण्डलीमा जुन है हाम्रो आफ्नो आफ्नो ब्याक मण्डली हुन्छ नि त होइन, त्यो मण्डलीमा सुनेको वचन अब कति वर्ष, अब कति कति त अब एक वर्षभन्दा त ज्यादै भएकोहरू छ होइन हामी यहाँनिर। अनि त्यतिन्जेलसम्म अर्काको देशमा काम गरेको कारणले गर्दा, अर्काको कामको चापमा काम गरेको कारणले गर्दा, कतिवटा कुराले गर्दा के हामी यो बिर्सी पनि सक्यौँ कि होइन? हो कि होइन भने त अर्काको अन्डरमा काम गर्नुपर्छ, हामी अर्काको देशमा छौँ, के थाहा हामी कतिवटा कुरा बिर्सी पनि सक्यौँ कि। त्यो कारणले गर्दा प्रभुले निरन्तरता यो सेवाकाई चाहिँ राखिराखिदिनु भएको छ। किनकि त्यो रिफ्रेसमेन्ट होस्, त्यो के फायर ट्रेनिङ बिर्सेको जस्तै फायरको एक्सटिङ्ग्विसर त त्यत्रो छ, त्यत्रो फायर एक्सटिङ्ग्विसरले किन त्यो आगो मारेन होला? किनकि त्यहाँ ट्रेनिङै थिएन। त्यो मान्छे जो थियो त्यहाँनिर मान्छे सेक्युरिटी थियो, त्यहाँ किचनमा तलको थियो, उनीहरूको के थिएन? ट्रेनिङै थिएन, उनीहरूको ट्रेनिङै थिएन, रिफ्रेसमेन्ट नै थिएन उनीहरूको। सबै कम्पनीमा त्यो फायर एक्सटिङ्ग्विसर हुन्छ, इभन सानो कारमा ट्याक्सीमा पनि फायर एक्सटिङ्ग्विसर हुन्छ। इभन हाम्रो पनि स्टोरहरूमा सबैको फायरको महिनै पछि हुन्छ होइन बहिनी भन्नु त, फायर सबैको साइन लिन्छ हाम्रो एरिया म्यानेजरले, हामीले ट्रेनिङ गरेर सबै पढेर साइन गरेको हुन्छ। आफ्नो आफ्नो काम गर्ने ठाउँमा फायरको सबैको ट्रेनिङ दिएको हुन्छ, त्यो कम्पनीमा गरेकै हुनुपर्छ। अनि यो देशले पनि एउटा फायरको लाइसेन्स पठाएको हुन्छ, यो देशको आफ्नो आफ्नो गभर्मेन्टले पनि। भनेपछि कसरी यो आगो लाग्यो त? किनकि त्यसमा रिफ्रेसमेन्ट नै त्यस्तै नहोस् भनेर हामी आफ्नो घर परिवार मण्डली छोडेर यो हामी कुवेतमा आएर प्रभुले राखिदिनु भएको छ, मण्डली छ, तर हामीमा रिफ्रेसमेन्ट छैन भने, ट्रेनिङ छैन भने के हामी प्रभु आउँदाखेरि उठाइन्छौँ? हामी बिर्सी पठायो भने त उठाइँदैन नि त होइन, हामी त लापरवाही भइहाल्छौँ बिस्तारै बिस्तारै। आज हाम्रो हृदय चाहिँ यस्तो हुन्छ, जबसम्म हामी प्रार्थना गर्दै जान्छौँ, प्रभुको वचन पढ्दै जान्छौँ नि, तबसम्म प्रभुको डर लाग्दै जान्छ। तर आज एउटा गर्नु छोड्यो, काम गर्नु परमेश्वरको काम छोड्यो, भोलि अलिकति डर लाग्छ मनमा, तर पर्सिको दिनदेखि के हुन्छ, त्यो नर्मल हुँदै जान्छ, भइहाल्छ, सकिजान्छ भनेर के भन्छ परमेश्वरको आज्ञालाई हामी कम्ती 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 पालन गर्दै गएपछि त पछि गएर त हामी त जिरोमा हुन्छौँ। त्यति बेला प्रभुको आगमन भयो भने हाम्रो काम त फल फलाउने काम हो, परमेश्वरको आज्ञा पालन गर्ने काम हो, हो कि भन्नु त? तर त्यति बेला हामी नाङ्गो अवस्थामा प्रभु आउनुभयो भने प्रभुले हामीलाई चिन्नु हुँदैन। त्यही भएर मलाई यो 20 पनि पढिदिनु त।
यसकारण निश्चय नै तिमीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ।
हजुर है, यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नि यसकारण भन्ने आवाज यहाँ शब्द आइसक्यो भनेपछि यहाँ गहन रूप छ। यसकारण निश्चय नै तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। आफ्नो आफ्नो त्यो फलद्वारा चाहिँ मान्छेले चिन्ने हो होइन, हो कि होइन भन्नु त? हाम्रोतिर माथि मेरो माथि दार्जिलिङमा चाहिँ सुन्तला हुन्छ क्या, सुन्तला फल्छ।
अब एउटा उदाहरणको लागि कसरी चाहिँ फलद्वारा चिनिन्छ भने, कसरी चाहिँ भन्दा सुन्तला हुन्छ। सुन्तला जब फुल लाग्छ नि, फुल लागेपछि सानो सानो चिचिला हुँदै त्यो किन्ने मान्छेहरू चाहिँ आएर यति पैसा दिन्छु भनेर भन्छ क्या, थाहा छ? त्यो अब कति फल चाहिँ त्यो मान्छेलाई थाहा भइसकेको हुन्छ, त्यो सुन्तला किन्ने मान्छेलाई, त्यो घरको मान्छेलाई पहिला नै मोल गरेर म यति दिन्छु, यो म लान्छु, यो सुन्तला अरू कसलाई नदिनु म लान्छु भनेर मोल लगाइरहेको हुन्छ, थाहा छ? त्यस्तै परमेश्वरले पनि त्यो किन त्यो फुल र फल देखेर उसले पैसा दियो नि त, हो कि होइन भन्नु त? हामी प्राय नेपाल इन्डियामा बस्ने खेतीपाती त प्राय छ होइन, हामी अझै हामी त पहिला अहिले चाहिँ नगर्ला, तर हामी त त्यस्तैबाट आएको हो नि त, प्राय त हामी जान्दछौँ, आफ्नो आफूले नगरे पनि छरछिमेकीबाट त थाहा हुन्छ। त्यस्तो हुन्छ भनेपछि उसको फुल देखेर उसले मोल लगाएर पछि फलेर पाकेपछि उनीहरूले लान्छ त्यही पैसामा भने। त्यस्तै यहाँ पनि प्रभुले पनि के रहेछ त, कसरी लानुहुने रहेछ त, कसरी चिन्नु हुने रहेछ? फलद्वारा। त्यो फल चाहिँ हामीमा देखिन्छ जब हामी आज्ञा पालन गर्दै, परमेश्वरकै आज्ञा पालन गर्दै, परमेश्वरले जे भन्नुभयो त्यही काम गर्दै बस्यौँ भने प्रभुले चिनिन्छ त्यो मान्छे है। तर जब चाहिँ हामी चट्टु छट्टु उपर छट्टु भनेको गर्नु थाल्छौँ, संसारमा पनि ठिकै प्रभुमा पनि ठिकै होइन भनेदेखि फेरि प्रभुले त्यो कुरा चाहिँ हामीलाई के गर्नुहुन्न, मन पराउनुहुन्न। त्यो कारणले गर्दाखेरि हामी कहिले पनि क्वेसन नगरौँ। अहिलेको समयमा आएर यो मण्डलीमा यो गर्दा हुन्छ किन मैले गर्दा हुँदैन, त्यो मण्डलीमा त्यो गर्दा हुन्छ मैले गर्दा किन हुँदैन, मैले लाउँदा किन हुँदैन, मैले खाँदा किन हुँदैन, म जाँदा किन हुँदैन, यो मण्डलीमा किन स्ट्रिक्ट भनेर हामी दिदीबहिनी भएर कुनै पनि ठाउँमा है, संसारको जुनै पनि ठाउँमा हामीले कम्प्लेन गिरगिर भन्छ नि, त्यो कुराहरू हामी कहिले पनि गर्नु हुँदैन। किनकि खालि हाम्रो काम के हो? आज्ञा पालन गर्ने, परमेश्वरको वचन पढ्ने, प्रार्थना गर्ने, प्रभुको आज्ञा पालन गर्ने, प्रभुलाई खुसी तुल्याउने हाम्रो के हो? काम हो। तब त्यो फलहरूद्वारै प्रभुले चिन्नुहुन्छ अनि यो कस्तो फल फलेको छ अनि उसले कस्तो फल फलेको छ त्यो अनुसार हामीलाई प्रभुले स्वर्गमा लाने हो, होइन? हो कि होइन भन्नु त? यदि हामी चाहिँ त्यो फल नफलाउने है भयौँ भने चाहिँ हामीलाई कहिले पनि प्रभुले स्वर्ग हामीलाई त्यो नागरिकता दिनुभए तापनि प्रभुले के गर्नु हुँदैन, हामीलाई चिन्नु हुँदैन। अनि त्यति 21मा पढिदिनुहोस् त।
मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैनन्, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
हजुर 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 है। त्यो कारणले गर्दाखेरि प्रभुले हामीलाई नागरिकता दिनुभएको छ। हामी बाटो हेरेर बस्ने मान्छेहरू हौँ अनि त्यो प्रभुसँग अझै पुग्नुको लागि पुग्नु पर्ने छ, हाम्रो यात्रा छ परमेश्वरको कहाँसम्म, स्वर्गसम्म पुग्नुपर्ने हाम्रो अझैसम्म हामीलाई प्रभुले उठाउनु भएको छैन, अहिलेसम्म हामी संसारमै छु है, कुन दिन उठाउनुहुन्छ प्रभुलाई मात्रै थाहा छ। तर त्यहाँसम्मको यात्रामा चाहिँ के हामीले प्रभुलाई खुसी बनाएका छौँ, के प्रभुको इच्छा पालन गरेका छौँ, त्यो कुरा छ है। त्यो कारणले गर्दा यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। हामी कहिल्यै पनि है संसारको कुरा है, संसारको के अरे देखासिखी गरेर हामी त्यो बाहिर फाल्टो आँखाले केही पनि हामी पछ्याउने कुरा छैन। तर हामी के परमेश्वरको वचनलाई हेर्ने, परमेश्वरको वचनलाई पालन गर्ने अनि परमेश्वरकै कुरालाई के गर्नुपर्छ, हामीले आज्ञा पालन गर्ने, पिताको इच्छा पालन गर्नु, ऊ मात्रै प्रभु भएकोमा पोख्ने हो। मलाई हे प्रभु, यसमा यसरी भनिएको छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले भनेको छ है स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। त्यो कारणले गर्दा यो वचन मेरो आफ्नो वचन हो होइन नि त, यो मेरो आफ्नो वचन होइन नि त, होइन। अनि यो वचन कसको? परमेश्वरको वचन हो। यदि प्रभुको सबै कुरा यहाँनिर लेखिएको भएदेखि यो संसारमा अट्ने थिएन, हो कि होइन भन्नु त? तर प्रभुले कुन चाहिँ वचन चाहिँ लेख्नु भएको छ? जो चाहिँ इम्पोर्टेन्ट, जो चाहिँ मुख्य छ, जो चाहिँ नगरिकन हुँदैन, त्यो कुरा चाहिँ प्रभुले हाम्रो यो बाइबलमा लेखिराखिदिनु भएको हो। त्यो कारणले गर्दाखेरि यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो, प्रभुको इच्छा पालन गर्नु। अनि 22लाई पनि पढिदिनुहोस्।
त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के हामीले तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र?
अनि के हामीले तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र?
हजुर है, त्यति बेला फेरि अर्को क्वेसन हुन्छ। क्वेसन गर्नेले त पछि प्रभुसँगै क्वेसन गर्ने हो क्या फेरि, हो यहाँनिर मात्रै होइन, क्वेसन गर्नेले त क्वेसन त पछि प्रभुसँग पनि गर्छ। त्यो कारणले गर्दा हामी प्रभुसँग क्वेसन नगर्नु, यसरी क्या टक्कर नगर्नु भनेदेखि हाम्रो काम के हो? खालि चुप लाग्ने, प्रार्थना गर्ने, आज्ञा पालन गर्ने, अनि के हामी दिदीबहिनीलाई धेरै बात गर्ने पनि आज्ञा छैन है। खालि हाम्रो काम के हो? प्रभुको आज्ञा पालन गर्ने। यदि हामी यहाँनिर संसारमा भइन्जेल पनि टक्कर गर्दै हिँड्छौँ भने प्रभुसँग पनि हामी के टक्करै गरिरहने हो, त्यो बानी लागेको हुन्छ नि त होइन। अनि प्रभुले भन्नुभएको छ त्यस दिन धेरैले मलाई भन्ने छन् अरे। धेरैले यहाँनिर के भनेको छ? थोरैले भनेको छ? भनेको छैन। यसको मतलब हामी डरसहित जीवन बिताउनुपर्छ परमेश्वरको आज्ञाको लागि चाहिँ। परमेश्वरको आज्ञा पालन गर्ने साँच्चै नै स्वर्गभित्र पस्ने होइन, हो कि भन्नु त? परमेश्वरसँग राज्य गर्ने, अनन्तको जीवन पाउने हो भने चाहिँ हामी जीवनमा हामी दिदीबहिनीहरू कहिले पनि टक्कर गर्नु हुँदैन। खालि परमेश्वरको के वचन छ हेर्ने हो। गर्नु त उसले त धेरै काम गरेको रहेछ नि, हो कि होइन भन्नु त? यो अन्य जाति हो, यो टक्कर गर्ने मान्छे अन्य जाति होइन है। बाइबल पढ्थेन उसले, हामीले भविष्यवाणी गरेनौँ र भनेको छ। के गर्ने मान्छे रहेछ? भविष्यवाणी गर्ने मान्छे पनि रहेछ। भनेपछि उसले परमेश्वरको वचन धेरै बोल्थ्यो, धेरै नै बोल्थ्यो, उसले सबैलाई भन्थ्यो। दुष्ट आत्मा धरी निकाल्दो रहेछ। कसैलाई दुष्ट आत्मा लागेको हुन्छ नि होइन, अहिले पनि हामी प्रायः सुन्छौँ, यहाँनिर कुवेतमा पनि धेरैजनाले दुष्ट आत्मा लाग्यो भनेको सुन्छौँ हामी होइन, बाउलीहरू साथीहरू होइन, त्यस्तो सुन्छौँ। त्यो दुष्ट आत्माहरू पनि निकाल्ने मान्छे त्यति साह्रो रहेछ है, त्यति साह्रो काम गर्ने, प्रभुको नाममा चाहिँ काम गर्ने। अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? त्यो अचम्मको कामहरू गरेर देखाउने है, त्यस्तो त्यस्तो मान्छेहरू पनि के भन्छ रहेछ। तर के खासमा के गरेको छैन उसले, तर परमेश्वरको पूर्ण रूपले के आज्ञा पालन नगरेको कारणले गर्दा। किनभने मलाई पनि यो क्वेसन लाग्थ्यो होइन, प्रभुले सबैलाई त लानु हुँदैन रहेछ, किन भविष्यवाणी पनि गर्ने थिएछ उसले, अचम्म अचम्मको पनि काम गर्ने थिएछ, तर प्रभुले चाहिँ किन चाहिँ उसलाई लानु भएन भनेर मलाई पनि क्वेसन आएको थियो। त्यो कारणले गर्दाखेरि है मलाई यो भन्नु मन लागेको, किनकि उसले परमेश्वरको आज्ञाहरूलाई के पालन गरेको थिएन। किनकि उसले त काम गरिहाल्यो परमेश्वरको, अरूलाई देखायो, दुष्ट आत्मा लागेको भविष्यवाणी सुनाउने एकदम काम गर्यो, तर ऊ आफै के आफै आफभित्र के परमेश्वरको डर छैन ऊभित्र के आज्ञा पालन, ऊ आफू चाहिँ आज्ञा पालन छैन, अरूलाई चाहिँ गरेर देखाउने, तर के आफूभित्र चाहिँ आज्ञा पालन छैन, आज्ञामा छैन, अधीनतामा छैन, केमा छैन, नम्रतामा छैन। ऊ त के रहेछ, टक्कर गर्ने रहेछ। त्यो कारणले गर्दाखेरि है हाम्रो मण्डलीमा हामी दिदीबहिनीहरूलाई टक्कर गर्ने है उयो गर्ने के छैन, हामीलाई के सिकाएको हुन्छ, नम्रतामा बस होइन, प्रार्थना गरिदियो। हामी दिदीबहिनी काम के हो, प्रार्थना गरिदिने हो। कसै बिमारी छ प्रार्थना गरिदिने हो, कसैको छुट्टी पाएको छैन सेवामा आउने होइन, प्रार्थना गरिदिने हो। कसैलाई घटी कमी छ होइन, नम्रतामा भएर प्रार्थना गरिदिने हो है। अनि 23लाई पढिदिनुहोस् त।
अनि तब म तिनीहरूलाई खुल्लमखुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हौ।
हजुर है, त्यहाँदेखि प्रभुले पनि भन्नुभएको छ ठुला ठुला काम गरे तापनि तर प्रभुले यहाँ आएर चिन्दिन भन्नुभएको छ, किनकि त्यो मान्छे के साँघुरो ढोकाबाट दुःख भोग्दै है नम्रतामा आज्ञा पालन गर्दै है प्रार्थना गर्दै ऊ हिँडेको थिएन रहेछ। उसले खालि टक्कर गर्यो, किनकि परमेश्वरसँग टक्कर गरेपछि झन् संसारको मान्छे परमेश्वर कति महान परमेश्वर हो कि होइन भन्नु त, उद्धारकर्ता मुक्तिदाता सृष्टि गर्नुहुने प्रभु नै प्रभु हो भने त्यति ठुलो प्रभुसँग त टक्कर गर्नु पुग्यो भने संसारको मान्छेलाई त उसले त उल्ली बिल्ली बनाउने रहेछ होइन। उसले तर आफूभित्र आफूमा नम्रता थिएन, आफूभित्र के थिएन, नम्रता, आज्ञापालन है, प्रार्थना, परमेश्वरको डर केही पनि थिएन। ऊ आफू मात्रै के जान्ने, आफू मात्रै है, आफू मात्रै सबै कुरा जान्ने, आफू मात्रै सबै कुरा ठिक। तर हामी के नम्रतामा भइकन प्रार्थना गर्दै है चुपचाप सहित हामी दिदीबहिनी रह्यौँ भने अनि प्रार्थना मण्डलीमा है को बिमारी छ, के घटी कमी छ, प्रार्थना गरेर हामी बस्यौँ भने तर प्रभुले हामीलाई के हुन्छ गर्नुहुन्छ, चिन्नुहुन्छ। तर हामीलाई के पनि दिन्छु भन्नुभएको छ, मुकुट पनि प्रभुले दिन्छु भन्नुभएको छ है। अनि हामी यहाँनिर यो ढोकाको चाहिँ हामीले यो मर्कुसमा पनि लुका उसमा पनि छ, लुकामा यहाँनिर उस साँघुरो ढोकाभित्र बस्ने प्रयत्न गर भन्नु प्रभुले त्यहाँनिर पनि भन्नुभएको छ, किनकि यो इम्पोर्टेन्ट कुरा हो। त्यो कारणले प्रभुले दोहोऱ्याइ दोहोऱ्याइ लेखिदिनु भएको। लुका 13 को त्यही कुरा दोहोऱ्याउनु भयो, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर भन्नुभएको छ है।
24 पद दिदी।
हजुर, 22 पनि पढिदिनुहोस्, 23, 24, 25 सम्म पढिदिनुहोस् त अहिले।
साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर।
हजुर
अनि उहाँ सहर सहर र गाउँ गाउँ हुँदै शिक्षा दिँदै र यरूशलेमतर्फ यात्रा गर्दै जानुभयो। तब एउटाले उहाँलाई भन्यो, हे प्रभु, के मुक्ति पाउनेहरू थोरै छन्? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैले भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। जब एकपल्ट घरका मालिक उठ्छन् र ढोका बन्द गर्छन्, अनि तिमीहरू बाहिर उभिन र हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस् भन्दै ढोका ढकढकाउन थाल्छौ। अनि तिनले जवाफ दिँदै तिनीहरूलाई भन्नेछन्, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू कहाँबाटका हौ?
हजुर है। त्यो कारणले गर्दाखेरि प्रभुले हामी है हामी वचनहरू प्राय हामी सुन्छौँ, हामीले है हो हामीले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, वचन परमेश्वरको वचन छ, तर हामीले सबै कुरा हामी माया मण्डलीमा भएपछि हामी माया गर्छौँ, प्रेम गर्छौँ, तर यो कुरा चाहिँ आफूले आफूमा भर पर्छ कि विश्वासीले विश्वासीलाई प्रेम गर्छ भन्दामा हामीले के लापरवाही चाहिँ हामीले के गर्नु हुँदैन, त्यसको फाइदा हामीले उठाउनु हुँदैन। हामीले आफूले आफूलाई चाहिँ परमेश्वरको नजरमा ठिक छु कि छुइनँ त्यो चाहिँ आफूले आफूलाई हेर्नुपर्छ। किनकि है यहाँ मण्डलीमा जेलमा लाने कुरा त भएन, हो कि होइन भन्नु त? मण्डलीबाट जेलमा त लाँदैन होइन, तर हामीले परमेश्वरको आज्ञामा छु कि छुइनँ होइन, हामीले प्रेम गर्नुपर्छ। हामीले प्रेम गरेर बसेका हुन्छौँ, हो मण्डलीमा प्रेम गर्नु सिकाएको हुन्छ, हो कि होइन भन्नु त? तर आफूले आफूलाई चाहिँ सधैँभरि के परमेश्वरको वचनभित्र हामी के गरेको हुनु पर्यो, राखेको हुनु पर्यो। अझै के भन्छ, हामी दिदी बहिनीहरू त धेरै धेरै के अरे जतासुकै बोलेर लापरवाही बोल्ने, लापरवाही उयो पनि गर्नु हुँदैन। अब मैले सुनिरहेको थिएँ अस्ति एउटाको के अरे अहिले के हुँदो रहेछ भने स्क्यामर हुन्छ नि, थाहा छ, स्क्यामर हुँदो रहेछ, अननोन कलरबाट डाइरेक्ट भिडियो कल आउँदो रहेछ है, अननोन कलरबाट को हो को थाहा छैन। अनि त्यो डाइरेक्ट कल, त्यो भिडियो कल आएपछि चाहिँ ओपन गर्यो, को हो को, अब आफूले त अब कसले कल गर्यो भनिन्छ नि त, हामी त बाहिर छु के अब आफ्नो आफन्तले कल गर्यो कि आफ्नो आमाबाउले कल गर्यो कि होइन, आफ्नो साथीभाइले कल गर्यो कि, अब हामी त यसै उठाइन्छ नि त होइन, फोन उठाउँछ, तर को को अनि यसरी हेर्दाखेरि यसरी हामी हेर्छौँ, तर उताबाट त्यो जुन स्क्यामरले भिडियो कल गर्छ त्यो स्क्यामर चाहिँ के अरे त्यो स्क्यामर हो, त्यो खालि त्यो भिडियो लिनुको लागि मात्रै रहेछ। अनि त्यस्तो कुराहरूबाट तर हामीलाई चाहिँ भिडियो त्यत्तिकै उनीहरूले मिक्सिङ गरिकन त्यहाँदेखि यति पैसाले उति पैसाले भनेर गराउँछ। अनि त्यो त हाम्रो भुल त होइन, तर पनि हामी त्यस्तोबाट त जोगिनु पऱ्यो नि त, हो कि होइन भन्नु त? त्यही कुरा चाहिँ हामीलाई प्रभुले यहाँनिर सिकाउनु भएको खासमा चाहिँ। अब हामी त्यहाँदेखि उनीहरूले फसाउँछ त्यसरी होइन, फसाउँदै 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 लागेर त्यत्तिकै बेइज्जत गरिदिन्छ। खासमा भुल त केही पनि हुँदैन, तर पनि उनीहरूले के गरेको थियो, एउटा सैतानिक बुद्धि लाएर फसाएर है, एउटा नराम्रो काम गरेको जस्तो बनाएर उनीहरूले त्यसरी है त्यो पैसा लिनुको लागि गरिरहेको हुन्छ। शैतान पनि त्यस्तै हो, कतिवटा कुरामा हामी है लापरवाही भइजान्छौँ है। त्यो कारणले गर्दा हामी लापरवाही नहोस् होइन। प्रभुले हामीलाई मण्डलीमा सबैजनाले माया प्रेम गरिराख्नु भएको छ, हामी सबैजनाले प्रार्थना गरिराख्नु भएको छ, तर हामी आफै आफ चाहिँ है, हामी आफै आफ चाहिँ कसरी हिँड्दैछौँ त्यो चाहिँ हामीले आफूले आफूलाई सधैँभरि के परमेश्वरकै नजरभित्र, परमेश्वरकै दायराभित्र हामीले राखेको हुनुपर्छ है। त्यो कारणले गर्दाखेरि हामी विदेशमा हुने जो पनि छोरी आफ्नो घर परिवारदेखि बाहिर टाढामा छौँ, त्यो नचिनेको मान्छेसँग हामी धेरै नबोल्दा पनि हुन्छ है, किनकि त्यो फसाउनु पनि सक्छ अहिलेको यो उयोहरू है, स्क्यामरहरू हो। त्यो कारणले गर्दाखेरि हामी यहाँनिर कुवेतमा छौँ, हाम्रो कुवेतमा के छ, हाम्रो प्रभुले के दिनुभएको छ हामीलाई, फर्स्ट हामीलाई आफ्नो आफ्नो जब दिनुभएको छ, हो कि होइन भन्नु त? आफ्नो आफ्नो जब दिनुभएको छ, काम दिनुभएको छ कि छैन? बस्ने ठाउँ दिनुभएको छ कि छैन?
प्रभुले हामीलाई भोकै त राख्नु भएको छैन नि त, होइन? कुवेतमा बसेर त्यति चाहिँ प्रभुले हामीलाई सबै कुरा दिनुभएको छ। अनि मेन कुरा के, सङ्गति दिनुभएको छ। अनि सङ्गति दिनुभएको छ भनेदेखि त्यहाँदेखि उता हामीलाई के चाहियो? प्रभुले सबै कुरा दिनुभएको छ। मण्डली छ, छ कि छैन त? मण्डली, हामी दिदीबहिनी छौँ, छ कि छैन त? तर अब सबै कुरा प्रभुले दिनुभयो भन्दामा तर अब आफूले आफूलाई भर पर्छ। आफूले कतिको लापरवाही गर्दैछौँ कि है, परमेश्वरको वचनदेखि बाहिर जाँदैछौँ कि है, हामी आफ्नो मण्डलीदेखि बाहिर फाल्टो फाल्टो कुरा गर्दैछौँ कि, हो कि होइन भन्नु त? किनकि के हुँदैन, सेफ हुँदैन अहिलेको समयमा। त्यतिकै स्क्यामरले धेरै स्क्याम गरेर त्यतिकै पनि नयाँ नयाँ कलबाट आयो भने हामी पत्याइरहेका छौँ कि विश्वासीलाई नपत्याएर, हो कि होइन भन्नु त? आफ्नो मण्डलीको वचनहरू पढ्ने, आफ्नो मण्डलीमा आएको शिक्षाहरू सुन्ने, वचन पढ्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने टाइममा के बाहिर बाहिर हामी बाहिर बाहिर समय बिताइरहेका छौँ, त्यो पनि हामीले याद गर्नुपर्छ है। किनकि हामी घर परिवारदेखि टाढो प्रभुले कुवेतमा हामीलाई के एउटा आत्मिकी तौरले हेर्नु पर्यो भने त सुरक्षित राख्नु भएको छ कि छैन? मण्डलीमा मण्डली छ, कतिवटा गल्फ कन्ट्रीमा मण्डली पनि छैन, हो कि होइन भन्नु त? तर प्रभुले हामीलाई यो कुवेतमा त प्रभुको दया अनुसार होइन, हो कि होइन भन्नु त, मण्डली दिनुभएको छ। हामीलाई के दिनुभएको छ? मन अझै हाम्रो त के ग्रुप पनि छ, अनि के त्यहाँनिर वचनहरू पनि आइरहेको हुन्छ कि हुँदैन? के हामी पढ्दैछौँ, सुन्दैछौँ, त्यो वचन अनुसार हामी हप्ताभरिको सेवकाई के हुँदैछ होइन, कस्तो हुँदैछ, को बिमारी छ, कसले के प्रार्थनाको के विषय राख्नु भएको छ होइन, अब को बिमारी अस्तिको हप्ता बिमारीको राखिदिनु भयो, यो पालि के अरे जाति भयो कि भएन है, कस्तो हुनुहुन्छ, अब प्रार्थना फेरि पनि गरिदिने, सुन्दै गर्ने कि हामी त्यसमा गरेका छौँ कि फाल्टो फाल्टो संसारभरि हामी भुलिरहेका छौँ, त्यो पनि याद गर्नुपर्छ। पहिला इम्पोर्टेन्ट के हो? आफू, आफ्नो मण्डली अनि आफ्नो परिवार पहिला इम्पोर्टेन्ट हो कि होइन भन्नु त? तब चाहिँ हामी त्यहाँदेखि उब्रेको समयमा अरू काम गर्नु सकिन्छ। तर हामी सेफ्टी चाहिँ पहिला हाम्रो आत्माको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो घर परिवारको लागि हामी दिदी बहिनी भएपछि हामी के सेफ चाहिँ पहिला हुनु पर्यो। अनि परमेश्वरको के अनुग्रहभित्र अनि परमेश्वरको आज्ञा पालनभित्र हामी पहिला हुनु पर्यो। त्यहाँदेखि टाइम उफ्रियो भने जे गर्दा पनि हुन्छ, नत्र है जोसुकैको के भन्छ स्क्यामरमा हामी पर्छौँ। स्क्याम भनेको त्यो त्यत्तिकै फसाउने हो क्या, बुझ्यो अहिलेको समयमा। त्यो कारणले गर्दा हामी सबै कुराहरू के गर्नुपर्छ, हामीले के गर्नुपर्छ त? अब याद गर्नु पर्यो नि, पऱ्यो कि परेन त? हामी मण्डलीमा रहेपछि परदेशमा छौँ, प्रभुले यति शिक्षा यति सबै कुरा दिनुभएको छ। हामी के बाहिर गएर हामीले मागेर खानु पनि परेको छैन, हामी दिमाग खुस्केको जस्तो भएर बाहिर कराउँदै हिँड्नु पनि परेको छैन। सबै कुरा प्रभुले यतिको त के गर्नुभएको हो, हामीलाई मिलाइदिनु भएको। हामी कुनै लासमा परेको छौँ अहिलेसम्म? लासमा परेको छैनौँ नि त। अरूको अगाडि हाँसोको पात्र हुनु परेको छ? परेको छैन नि त। के होस्, प्रभुलाई धन्यवाद होस्। प्रभुले यस्तो राम्रो ठाउँमा है एउटा के प्रभुको हप्तैभरि सेवा हुन्छ, हप्तैभरि वर्षैभरि सेवा हुन्छ। अनि म सेवामा आउनु नपाओस्, म ड्युटीमा होस् सेवाको टाइममा, तर म भरे गएर त्यो वचन सुन्नु सक्छु नि त, हो कि होइन भन्नु त? वचन पढ्नु सक्छु, को बिमारी छ म प्रार्थना गरिदिनु सक्छु, त्यो पनि के हो, एउटा सेवा हो। हामी ग्रुपमा अब कसैले म बिमारी छु मेरो लागि प्रार्थना गरिदिनुहोस् है भनेर, अब म सेवामा जानु सकिनँ, ड्युटी थियो, ड्युटी सकेर आएर मैले घरमा आएर त्यो प्रार्थना गरिदिनु सक्छु कि सक्दिनँ? त्यो प्रार्थना गरिदिएँ। त्यो हामी त्यो भएर हामीले पहिला हामी आफ्नो मेन कुरा चाहिँ हामीले यो जानेको हुनुपर्छ, आफू कुन ठाउँमा बसेको छौँ अनि हामी के कुन मण्डलीमा सेवा गर्दैछौँ होइन। हामी नम्रतामा भएर होइन, आज्ञाकारितामा भएर बसेको हामी यसरी बस्दै गयौँ भने हामीले के सिक्दै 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 जान्छौँ। अनि एक दिन प्रभु आफै हामीलाई आशिष दिँदै जानुहुन्छ। अनि त्यो आशिष चाहिँ कस्तो आशिष हुन्छ? हामीले थामी नसक्ने, त्यो भरिएर पोखिन्छ, त्यो उम्लेको आशिष होइन, तर के भरिएर पोखिन्छ। त्यो कारणले गर्दाखेरि है हामीले चाहिँ प्रभुको आज्ञालाई चाहिँ हामीले सधैँभरि पालन गरिरहेको हुन्छ, नत्र भने प्रभुले हामीलाई के फेरि त्यो प्रभुले हामीलाई के भन्नुहुन्छ, यहाँनिर भनिहाल्नु भएको छ नि होइन, म के चिन्दिनँ, हे प्रभु प्रभु मात्रै मैले त्यत्रो ठुल्ठुलो काम गरेँ, तर मैले के प्रभुले के भन्नु, म चिन्दिनँ भन्नुहुन्छ। 27लाई पनि पढिदिनुहोस् त, 26, 27 अघि 25सम्म मात्रै पढेँ होइन।
तब तिमीहरूले
भन्न थाल्नेछौ
भन्न थाल्छौ, तपाईँकै सामु हामीले खाएका र पिएका थियौँ अनि हाम्रै सडकहरू हुँदो तपाईँले शिक्षा दिनुभएको थियो। तर तिनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। तिमीहरू कहाँबाटका हौ? हे सबै कुकर्म गर्नेहरू हो, मबाट टाढा हौ। तब तिनीहरूले अब्राहम, इसहाक, याकुब र सबै भविष्यवक्ताहरूलाई परमेश्वरको राज्यभित्र तर आफूलाई चाहिँ बाहिर फ्याँकिएको देख्नेछौ। तब यहाँ रुवाबासी र दारा किटाइ हुनेछ।
अनि 29 पनि 30 सम्मै पढिदिनुहोस्।
अनि तिनीहरू पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट आउनेछन् र परमेश्वरको राज्यमा पस्नेछन्। अनि हेर, पछिल्लाहरू छन् जो अघिल्ला हुनेछन्, अनि अघिल्लाहरू छन् जो पछिल्ला हुनेछन्।
हजुर है, यहाँनिर प्रभुले सरल प्रकारले स्पष्ट प्रकारले हामीलाई लेखिदिनु भएको छ है। त्यो कारणले गर्दाखेरि है यो मान्छे के रहेछ, खासमा प्रभुले वचन दिएको ठाउँमा सङ्गतिमा पनि गएको, सबै कुरा प्रभुको शिक्षालाई जानेको पनि रहेछ, तर पनि प्रभुले चिन्दिन भनेको छ है। यहाँ त्यो कारणले गर्दाखेरि के हामी प्रभुले चिन्नुहुने छोरीमा हामी पर्छौँ कि हामी प्रभुले नचिन्नुहुने छोरीमा पर्छौँ हामी है? त्यो आफूले आफूलाई हामीले है हेर्दै जानुपर्छ, आज्ञा पालनमा हामी भइरहनुपर्छ। अनि त यहाँनिर यी दारा किटाइ छ, किनकि ठाउँ त दुईटा ठाउँ छ है, एउटा छ स्वर्गीय राज्य, एउटा छ दारा किटाइ। त त्यो ठाउँमा जानुको लागि चाहिँ है आफूले आफूलाई नियन्त्रण गर्ने हो, आफूले आफूलाई जाने स्वतन्त्रता चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। अनि यहाँनिर के भनेको छ भने 29मा, अनि तिनीहरू पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट आउनेछन् र परमेश्वरको राज्यमा बस्नेछन्। जसले चाहिँ आज्ञा पालन गरेको थियो, जो चाहिँ नम्रतामा परमेश्वरको आज्ञाकारितामा है एकदमै प्रभुको आज्ञा पालन गर्ने, सबै कुरा है के भन्छ टक्कर, प्रभुसँग टक्कर नगर्ने, जो चाहिँ पूर्वदेखि पश्चिमदेखि होइन उत्तरबाट दक्षिणबाट आएर उनीहरू चाहिँ परमेश्वरको राज्यमा बसेछ। त्यो कारणले गर्दा हामी पनि त्यस्तै परमेश्वरको छोरीहरू भएका हौँ। प्रभुले हामीलाई त्यस्तै यो परमेश्वरको राज्यमा पस्ने छोरी, हामीलाई कुवेतमा भएका छोरीहरूलाई चाहिँ हामीलाई कस्तो खालको बनाएका हुन्? परमेश्वरको राज्यभित्र पस्ने छोरी बनाएका हुन्। त्यो कारणले गर्दा प्रभुको इच्छा के छ? हाम्रो कुवेतमा भएका हाम्रो कपर्नमको छोरीहरू कस्तो हुने प्रभुको इच्छा छ?
प्रभुको आज्ञा पालन गर्ने, आज्ञाभित्र रहने, नम्रतामा रहने, मण्डलीको अधीनमा रहने।
प्रभुको हजुर, त्यो प्रभुको इच्छा छ। तर हामीले यो जान्दा जान्दै पनि हामीले लापरवाही गऱ्यौँ भने चाहिँ फेरि अर्को पनि बाटो छ प्रभुको दुईटा। तर त्यो जाने चाहिँ हामीलाई के दिनु, स्वतन्त्रता चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। यो बाटो जाँदा प्रभुको घरमा पुग्छ, अब दाहिने देखाउँ न, दाहिने जाँदा चाहिँ प्रभुको बाटोमा पुग्छ भने देब्रे जाँदा चाहिँ नरकमा पुग्छु म, होइन? प्रभुले दुईटा राखिदिनु भएको छ, होइन? अनि तर त्यो ठाउँमा जानुको लागि प्रभुले मलाई शिक्षा पनि दिनुभएको छ, म प्रभु भएकोमा जाने कि म आगोमा जाने। तर त्यो स्वतन्त्रता चाहिँ प्रभुले मलाई दिनुभएको छ, त्यो चाहिँ ममा डिपेन्ड गर्छ। आज आएर मैले प्रभुको आज्ञा पालन गर्छु, प्रभुले मलाई लानुहुन्छ। तर एक दिन मात्रै आज्ञा पालन गरेर काफी छैन। भोलिपल्ट म बदमास भयो भने के हुन्छ? प्रभुले मलाई के गर्नुहुन्छ? प्रभुले त मलाई चिन्दिनँ भन्नुहुन्छ। भोलिपल्ट म संसारको जस्तै भएर हिँडेँ भने मण्डलीलाई मन दुखाउने, संसारको बराबरको छोरी, के अरे संसारको काम गर्ने भन्दाखेरि अब परमेश्वरलाई चाहिँ जो मन पर्दैन त्यो काम गर्ने भयो भने त फेरि प्रभुले त मलाई त भोलिपल्ट त के गर्नुहुन्छ? चिन्नु हुँदैन फेरि, होइन? हो के र भन्नु त? चिन्नुहुन्छ मलाई? मैले बदमास गरेपछि चिन्नुहुन्छ? आमा र बाउले त कुट्छ आफ्नो छोराछोरीलाई भनेपछि प्रभुले त त्यो स्वतन्त्र दिनुभएको छ। त्यो कारणले गर्दा त्यो स्वतन्त्र हामीले चाहिँ त्यो चाहिँ हामीले यो परमेश्वरको वचनद्वारा चाहिँ कन्ट्रोल गर्ने चाहिँ हाम्रो आफूले आफ्नै काम हो। त्यो कारणले गर्दा हाम्रो हप्तै पछि मेच भएको कारण के हो? त्यो।
आफूले आफूलाई कन्ट्रोल गर्ने, पश्चाताप गर्दै आफूले आफूलाई दरिलो बनाउँदै साँगुरो बाटोमा जति सक्दो हुन्छ साँगुरो बाटोमा जाने, फराकिलो बाटोलाई छोड्दै साँगुरो बाटोभित्र पस्दै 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 है घस्रिँदै हुन्छ कि के हुन्छ, बामी सरेर हुन्छ कि कसरी हुन्छ, हामी परमेश्वरको बाटोमा हामी पुगेको हुनुपर्छ। तर प्रभुको इच्छा चाहिँ हाम्रो नरकमा जाने होइन। प्रभुको इच्छा के होइन, हामी नरकमा गएको प्रभु चाहनु हुँदैन। त्यो कारणले गर्दाखेरि नै हामीलाई प्रभुले हामीलाई प्रतिज्ञा, यो सालको प्रतिज्ञा चाहिँ हामीलाई के भनेर दिनुभएको छ त? लु पढिदिनुहोस् त फिलिप्पी 4:20
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
हजुर हजुर हजुर। त्यो कारणले गर्दा प्रभुको इच्छा चाहिँ हो हाम्रो, हामी स्वर्गमा गएको। कपर्नौम कुवेतमा भएका छोरीहरू कहाँ जानुभएको प्रभु चाहनुहुन्छ? स्वर्गमा। त्यो कारणले गर्दाखेरि प्रत्येक सेवाकाईमा किन यो प्रतिज्ञा वचन दिनुभएको होला? प्रभुको त सबैलाई स्वर्गमा लाने, तर हामीलाई प्रतिज्ञा दिनुभएको यो छोरी कतै आज आज्ञा पालन गरे तापनि भोलि गएर कि बिर्सी जान्छ कि भनेर चाहिँ प्रभुले प्रतिज्ञा दिनुभएर चाहिँ वर्षैभरि यो प्रतिज्ञा याद गरोस् भनेर चाहिँ हामीलाई यो प्रतिज्ञा दिइराख्नु भएको छ। प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी यहाँ कुवेतमा आएको, हामी कुवेतमा प्रभुले यहाँ ल्याउनु भएको हामी लापरवाही गर्नुको लागि होइन है। हामी संसारको घरबाट आफ्नो के अरे उयो भन्छ नि, हामी यहाँनिर परदेशमा आएको चाहिँ हामी हाम्रो सिलगढीतिर हुन्छ है, एउटा के भन्छ हाम्रो सिलगढी चाहिँ मधेस हो। अनि सिलगढीमा चाहिँ एउटा उयो छोडेको हुन्छ, साँडे छोडेको हुन्छ कि, साँडे गोरु भन्छ क्या, साँडे गोरु। उनीहरू चाहिँ पूजा गरेर, अन्य जातिले चाहिँ पूजा गरेर छोडेको अरे। अनि त्यो साँडे गोरुले चाहिँ पूजा गरेर छोडिदिएपछि चाहिँ के अरे जसको जे सब्जी खाए पनि हुन्छ अरे, त्यसलाई के गर्नु हुँदैन अरे, कुट्नु मार्नु हुँदैन अरे। तर त्यो त के हो, संसारको हो नि त होइन। तर हामी छोरीहरू, परमेश्वरको छोरीहरू, हामी त्यस्तो परदेशमा आयो भन्दामा, कुवेतमा आएर हामी काम गऱ्यो भन्दैमा तर हामी लापरवाही त्यसरी त्यो छोडेको साँझ जस्तो हामी के गर्नु हुँदैन, लापरवाही भएर हाम्रो जीवन चाहिँ के गर्नु हुँदैन, छोड्नु हुँदैन। किनकि हामीले त हाम्रो आमा बाउ खास मेन मण्डली त उता छोडेर आएको छ नि त होइन, हो कि होइन भन्नु त। तर हाम्रो साथमा प्रभु हुनुहुन्छ। हामी त्यसरी लापरवाहीको जीवन जिउनु हुँदैन। कति संसारमा त्यस्तो भइरहेको छ नि त होइन, विदेश गयो भन्दामा पछि एउटा के भन्छ घर परिवार बिग्रेर गएको एउटा होइन। तर हामी के कुवेतमा भएको छोरीहरू कस्तो हुनुपर्ने रहेछ, हामी परमेश्वरको आज्ञा पालन गर्ने। हामी सबैजना के प्रभुलाई यो हामी यति धेरै छोरीहरू छौँ, अनि के एकजना मात्रै उठेको प्रभुलाई खुसी लाग्छ? प्रभुको आज्ञा स्वर्गमा प्रभु एकजना मात्रै प्रभु आउँदा चाहिँ एउटा मात्रै गयो भने यत्रो छोरीहरू हामी सबैजना छोड्यौँ भने, यहाँबाट एकैजना मात्रै उठायो, अरू सबै हामी छोड्यौँ भने प्रभु खुसी हुनुहुन्छ? हुँदैन नि त। सबै हामी के हो, छोरीहरू हौँ। प्रभुको इच्छा छ सबैजना छोरीहरू स्वर्गमा उठाइएको, प्रभुसँग राज्य गरेको। त्यो कारणले गर्दा हामी कपर्नौममा भएको छोरीहरू हामी आज्ञा पालन गर्ने, नम्रतामा बस्ने, प्रार्थना गरिदिने, घटी कमी के छ प्रार्थना गरिदिने है। हामी त्यो प्रभु यहाँनिर प्रभुसँग के त्यो यहाँनिर के भन्छ वाद विवाद गरेको छ नि, त्यस्तो वाद विवाद गर्ने हामी छोरीहरू हामी हुनु हुँदैन है। मैले भयो भनेर भनेको होइन, तर यो के हो एउटा रिफ्रेसमेन्ट। मैले भनिहालेँ नि होइन, फायरको के भयो, एभ्रिडे ट्रेनिङ हुँदाखेरि उनीहरू अहिलेसम्म मरेको छैन, उनीहरूको कम्पनीमा के भएको छैन, फायर आगो सानो लाग्यो भने उनीहरू मार्नु जानिहाल्छ, ठुलो बढेन, अहिलेसम्म उनीहरू के छ, इम्प्लोइहरू सबै सेफ्टी छ। तर यहाँनिर यहीँनिर हाम्रै घरको छेउमा हो कि होइन भन्नु त, हाम्रै घरको छेउमा चाहिँ कतिजना मऱ्यो त होइन, ती छिमेकी फायर एक्सटिङ्ग्विसर नभएको पनि होइन, त्यो त्यहाँनिर ट्रेनिङै थिएन, त्यो ठाउँमा कुनै शिक्षा नै थिएन। यहाँनिर अलिकति आगो ब्रस्ट, ग्यास ब्रस्ट भयो भने कसरी त्यो ब्रस्ट त्यो आगोलाई मार्ने उयो नै थिएन। त्यो कारणले गर्दा त्यो आगो के भयो, बढ्दै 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 गएर त्यो बिल्डिङको होइन आधै मान्छे होइन, आधै मान्छे मऱ्यो नि त, मरेर गयो नि त, हो कि होइन? कति ठुलो क्षति भयो, अहिलेसम्म खोलिएको छैन। इभन यताको पकला के भएको छैन, यतापट्टिको दोकान खोलेको छैन, त्यो खोल्नु अहिले नै खोल्नु सक्दैन, किनकि के छ त्यहाँनिर अहिले उनीहरू केस परिरहेको छ, उनीहरू कतिजना जेलमा छ, त्यहाँको ठुलो ठुलो मान्छेहरू, त्यो घरको बिल्डिङको मालिक जेलमा छ। अनि कति उसको घर परिवार कति उयो भयो, अप्ठ्यारो भयो, देश विदेशमा कति उयो भयो, लाज भयो अरे होइन, कस्तो खालको ठाउँ भनेर भनियो, हाँसोको पात्र भयो नि त, कस्तो ट्रेनिङ पनि नदिएको भन्ने भयो कि भएन त। त्यस्तै हामी कपर्नौमको छोरीहरूलाई प्रभुले अब हामीलाई स्वर्गीय नागरिकता दिनुभएको छ, हामीलाई रिफ्रेसमेन्ट दिनुभएको छ, ट्रेनिङ कन्टिन्यू ट्रेनिङ भएको छ कि छैन त? दिदीबहिनीको सेवा कन्टिन्यू भएको छ कि छैन त? अन्त एक ट्रेनिङ कन्टिन्यू गर्दै रिफ्रेसमेन्ट गर्दै यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, हामी दिदीबहिनी यसरी चल्नुपर्छ, यसरी चल्नु हुँदैन, यसरी प्रभुले माया, यसो गर्दा प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, यसो गर्दा प्रभुले हामीलाई प्रेम गर्नु हुँदैन भनेर निरन्तरता भनेको भएको छ कि छैन यो कुरा? हजुर, अब यसलाई हामीले पोजिटिभ तौरले लिनुपर्छ। यदि हामी नेगेटिभ कुरा यो कुरालाई, यो ट्रेनिङलाई चाहिँ नेगेटिभ लियो भने आफै आफै के हुन्छ अरे, नेगेटिभ लिएपछि के हुन्छ, आफै डिप्रेसनमा गएर उसको के हुन्छ, पछि गएर डेथ, मृत्यु हुन्छ। त्यो मान्छे डिप्रेसनमा गएर, डिप्रेसनमा गएको मान्छेको मृत्यु कस्तो हुन्छ? सुसाइड गर्छ नि, हो कि होइन भन्नु त? गर्छ कि गर्दैन? जो पनि ह्याङ्गिङ भयो अथवा के फाल हानेर मऱ्यो, बिल्डिङबाट फाल हानेर मऱ्यो, त्यो न्युजहरू आउँदा त्यो मान्छेलाई के भएको भन्छ? डिप्रेसनमा गएको। मण्डलीमा आएको वचनलाई चाहिँ नेगेटिभ प्रकारले लियो भने के हुने रहेछ? हामी डिप्रेसनमा गएर एक दिन के हुन्छ, आत्महत्या हुन्छ भनेदेखि। तर परमेश्वरको वचनलाई राम्रोसँग पोजिटिभ तौरले, जे कुरालाई पनि डिप्रेसनमा गएको मान्छेलाई पोजिटिभ कुरा गराउँछ नि होइन, त्यहाँदेखि त्यो पोजिटिभ हुँदै हुँदै गएपछि त्यो उजाति हुन्छ। त्यहाँदेखि कतिजनाले इन्टरभ्यूमा भन्छ नि, म डिप्रेसनमा गएको थिएँ, मलाई उनीहरूले सम्हाल्नु भयो, मलाई डिप्रेसनबाट निकाल्नु भयो, यो कुराबाट म ओभरकम भएँ भनेर कतिजनाको न्युज अहिले त इन्टरनेट आफ्नो आफ्नो मोबाइलमा छ, सुन्छ कि सुन्दैन? त्यस्तै हामी पनि परमेश्वरको वचनलाई जब हामी पोजिटिभ तौरले लिँदै जान्छौँ तब हामीलाई प्रभुले आशिषमाथि आशिष दिएर नागरिकता जीवन, प्रभुको स्वर्गीय नागरिकता दिएर हामी चाहिँ जीवन प्रभुको छोरीहरू के हामी स्वर्गमा भेट हुन्छ। हामी सबैजना त्यति बेला कपर्नौमको छोरीहरू हामी सबैजना स्वर्गमा गएपछि कति मजा आएन? आउँछ कि आउँदैन? तर सबैजना स्वर्गमा छ अनि म चाहिँ त्यो आगोमा तडपिँदै रुँदै म बोलायो भने के मलाई खुसी लाग्छ? म चाहिँ त्यो आगोमा छु, तपाईँहरू सबै स्वर्गमा छ, किन स्वर्गमा त उज्यालो हुन्छ, हो कि होइन भन्नु त? म चाहिँ गएर नरकमा आगोमा चाहिँ तडपिरहेको छु, सङ्गति त सँगै गरेको, कुवेतमै गरेको, तर म चाहिँ नरकमा छु, तपाईँहरू स्वर्गमा, के मलाई खुसी लाग्छ? लाग्दैन नि त। तपाईँहरूले पनि कथङ्कल मलाई देखिहाल्यो भने तपाईँलाई पनि त तान्नु त मन लाग्छ, तर सक्नु हुँदैन नि त। म पनि तपाईँ भएकोमा आउनु सक्दिनँ। नरकमा जाने मान्छे पनि स्वर्ग जानु सक्दैन, स्वर्गमा भएको मान्छे पनि कहाँ जानु सक्दैन? नरकमा जानु सक्दैन त्यति बेला। तर यति बेला चाहिँ हामी आफूले आफूलाई है पोजिटिभ लिएर पोजिटिभमा परमेश्वरको वचनलाई चाहिँ निरन्तरता अगाडि गऱ्यौँ भने अवश्य पनि हामी सबैजना परमेश्वरको घरमा अनि सबैजनाले आशिष पाउँछ, परमेश्वरको घरमा आनन्दसहित हामी बस्नु पाउँछौँ नि त। त्यही हो के हो सबैभन्दा ठुलो आशिषको कुरा, त्यही हो रिफ्रेसमेन्ट, यही हो सङ्गति। त्यो कारणले गर्दा हामीले सधैँभरि प्रभुको वचनलाई सधैँभरि पोजिटिभ ल्याउने प्रार्थना गर्ने, तब प्रभुले हामीलाई जीवन दिनुहुन्छ, आशिषमाथि आशिष दिनुहुन्छ। अनि अब यो पाएको कुरा हामीले फेरि पनि होइन हाम्रो छोराछोरीलाई सुनाउँदै जान्छौँ। हाम्रो छोराछोरीबाट कसलाई जान्छ? नाता नातिनीलाई जान्छ, नाता नातिनीदेखि पनातिसम्म जान्छ। अनि के हुन्छ? पुस्ता पुस्तासम्म के हुन्छ? हामी प्रभुको घरमा हामी उठाइनेछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई यो वचन दिनुभएको। त्यो कारणले गर्दा यो फिलिप्पी 4:20 पढिदिनुहोस् त, 3:20 पढिदिनुहोस्।
4:20 कि 3:20। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
हजुर है, त्यो कारणले गर्दा प्रभुले यो सालको यो वचन दिनुभएको छ। प्रभुले हामी सबै कपर्नौममा भएका छोरीहरूलाई चाहिँ यो नागरिकता अनुसार स्वर्गमा प्रभुले हामीलाई स्वर्गमा जाने योग्यको छोरीहरू बनाएका हुन् है। अनि के हामी एउटा असल छोरीहरू, असल फल फलेको छोरीहरू भइकन के हामी परमेश्वरको दृष्टिमा पनि, मण्डलीको अगाडि पनि, अनि है हामी सबै विश्वासीको अगाडि पनि एउटा असल छोरीहरू हामी भएका हौँ। अनि हामी कुनै नरकको आगोदेखि चाहिँ प्रभुले हामीलाई बचाएका हुन्। त्यही प्रभुको ठुलो इच्छा हो। त्यो कारणले गर्दा हामीलाई यो प्रतिज्ञा वचन प्रभुले पुरा गरेका हुन् है। ल सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।